OEPL को प्रस्तुति।
संगीत आफैमा एक सागर हो। यही सागरमा डुबल्किनका लागि हर प्राणी लालायित पनि हुन्छन्। अर्थात् संगीत मन नपर्ने सायद कोही पनि हुँदैन। सैद्धान्तिक रूपमा यसको परिभाषा एक होलान्, तर यसको परिभाषा अनगिन्ती छन्। नेपाली संगीत जे जसरी आजको स्थानमा छ, पक्कै पनि तन मन धन र वचनले लागि परेका इतिहासदेखि अहिलेसम्म व्यक्तित्वको कारणले छ। नेपालमा विक्रम सम्वत 2007 सालपछि रेडियो नेपालको स्थापनासँगै आम जनमानसमा आधुनिक गीत संगीतले बढी महत्व पाउँदै गयो। आज हामी नेपाली संगीतका एक संगीतकार हस्तीको चर्चामा छौं, जसको नाम हो बसन्त मुकारुङ। विशेष गरी नेपाली आधुनिक गीत संगीतमा आउने एक नाम हो बसन्त मुकारुङ। संगीतकार बसन्त मुकारुङको जन्म विक्रम सम्वत 2024 सालमा भएको हो। भोजपुरमा जन्मिएका मुकारुङको संघर्ष र कर्मभूमि भने काठमाडौँ नै रह्यो। बुबा भीमप्रसाद राई र माता दिलकुमारी राईको कोखबाट जन्मिएका मुकारुङको बाल्यकाल भने भोजपुरमा हाँस्दै खेल्दै बितेको हो। मुकारुको पारिवारिक वातावरण नै साङ्गीतिक भएका कारण मुकारुको साङ्गीतिक क्षेत्रमा प्रवेश सरल भयो। विक्रम सम्वत 2041 सालमा आधुनिक गीतबाट यस क्षेत्रमा प्रवेश गरेका संगीतकार मुकारुले लगभग 2000 गीतमा संगीत भरिसकेका छन्। सानैदेखि नै मुकारु रेडियो नेपालका गीतहरू खुब सुन्ने गर्थे। विशेष गरी त रेडियोमा बज्ने फरमाइस कार्यक्रम उनको मनपर्ने कार्यक्रम मध्ये एक थियो, किनभने त्यो बेला आफ्नो रोजेको गीत आफ्नो नामसहित रेडियो नेपालमा सुन्न पाउँदा उनको खुसीको सीमा नै हुँदैन थियो। त्यति बेलादेखि नै उनलाई पनि रेडियोमा आफ्नो गीत रेकर्ड गराउने एक सपना बोके।
म पहिले सानोमा हामी स्कुल पढ्दाखेरि त्यति बेला रेडियो नेपाल मात्रै थियो, खुब रेडियो सुन्थ्यौँ। त्यति बेला त्यो फरमाइसी कार्यक्रम भन्ने आउँथ्यो, त्यहाँ यति साह्रो फरमाइस गरेर पठाउँथ्यौँ हामी नारायण गोपाल दाईहरूको गीत सुन्नु हाम्रो। अनि त्यो रेडियोमा नाम बज्दाखेरि दङ्ग पर्थ्यौँ क्या। अनि त्यसरी नै रेडियोमा मेरो पनि नाम कहिले चाहिँ बजाउनु पाइन्छ त सुन्न पाइन्छ भन्ने त सोच हुन्थ्यो।
विक्रम सम्वत 2041 सालमा अन्नपूर्ण हाई स्कुलबाट आफ्नो प्रवेशिका परीक्षा पास गरेका भोलिपल्ट नै उनी काठमाडौँको लागि प्रस्थान गरे। त्यति बेला मुकारुङका दाई र अहिलेका चर्चित संगीतकार बुल्लु मुकारुङ रेडियो नेपालमा जागिरे थिए, जसकारण मुकारुङलाई रेडियो नेपालमा जान निकै सहज भयो। बिस्तारै उनका दाईले उनलाई सबैसँग चिनजान पनि गराए, जसकारण रेडियो नेपालको यात्रा तय गर्न उनलाई झन्झन सजिलो बन्दै गयो।
मेरो ठुलोबाको छोरा अहिलेको वरिष्ठ अग्रज सङ्गीतकार बुलु मुकारुङ मेरो दाइ हो, मेरो ठुलोबाको छोरा। उहाँ आउनुभयो, उहाँको प्रेरणा पनि हो एउटा मलाई यता रेडियोतिर आकर्षण गराउनु उहाँको ठुलो योगदान छ, त्यो मैले कहिले भुल्न हुन्न।
हुन त उनलाई खासै गीत सङ्गीतको बारेमा त्यति ज्ञान थिएन। गाउँघरमा अलिअलि हार्मोनियम मात्र बजाउने गर्थे। मुकारुङले गीत सङ्गीतको प्रारम्भिक ज्ञान पनि बुल्लु मुकारुङ, अम्बर गुरुङ लगायतका चर्चित हस्तीहरूबाट नै पाए। यसरी गीत सङ्गीतमा सिक्दै र डुब्दै क्रममा मुकारुङले पहिलो पटक रेडियो नेपालमा गीत रेकर्ड गराउने मौका पाए।
सानैदेखि रेडियो नेपालमा आफ्नो आवाज रेकर्ड गराउने सपना बोकेका मुकारुङलाई हुन त गायक बन्न मन थियो, तर कतै कतै आफ्नो स्वर नमिलेका कारण उनी त्यतातर्फ गएनन्। बिस्तारै उनलाई गीत गाउनुभन्दा पनि गीतमा संगीत भर्नतर्फ बढी रुचि लाग्यो।
मैले लोकगीतहरू गाएँ अनि राष्ट्रिय गीतहरू गाएँ। म चाहिँ त्यहाँबाट मलाई के लाग्यो भने मेरो स्वरले अलिकति पछि मलाई थाहा भयो नि म पनि गायक बन्नु आएको भए हुन्छ, तर स्वर चाहिँ खास स्वर त स्वरै हुनुपर्दो रहेछ भन्ने मलाई पछि ज्ञान त्यो जस्तै म त्यहाँ गीत सङ्गीतमा भिज्दै म सिक्दै जाँदाखेरि थाहा भयो आफूलाई, आफ्नो मूल्याङ्कन गरेँ। अब मैले चाहिँ गाउन सक्दैन यो स्वरले भन्ने कुरो मलाई थाहा भएर म सङ्गीततिर लाग्नुको मेरो कारण थियो। म पहिले चाहिँ म गायक बन्नै आएको।
यसरी गीत संगीतमा सिक्ने क्रममा मुकारुङले थुप्रै साङ्गीतिक हस्तीहरूसँग अझ बढी संगीतको बारेमा बुझे। संगीतको बारेमा राम्रो ज्ञान भएपछि उनले बिस्तारै गीतहरूमा संगीत भर्न थाले। नभन्दै विक्रमसम्म 2041 सालमा उनले गायक राजेश पाल राईद्वारा गाएको गीत बैगुनी रहेछौ मायालुमा संगीत भर्ने मौका पाए, जुन मौका उनको जीवनकै एउटा सुखद पल थियो। जब यो गीत दर्शक माझ आयो तब यो गीतले दर्शकको मन जित्न सफल भयो। यही गीतबाट मुकारुङको सांगीतिक जीवनलाई थप उचाइ मिल्यो र साथै राजेश पाल राईले पनि यही गीतबाट सफलता हासिल गरेको मुकारुङ बताउँछन्।
राजेश पाल राईको एउटा बैगुनी रहेछु मायालु मिठो बोली बोल्ने भन्ने गीत चाहिँ ले नै हो मलाई अलिकति उ गरेर चिनायो। र राजेश पनि त्यो एउटा सिँढी त्यति बेला भर्खरको नै हो, राजेश भर्खर भर्खर गीत गाउँदै गरेको, राजेशको पनि एउटा सिँढी उक्लिने क्रममा त्यो एउटा त्यो सङ्गीतले उसलाई पनि एउटा प्लस पोइन्ट एउटा इँटा थपेको थियो। त्यो गीत चाहिँ खुबै चल्यो, श्रोताहरूले पनि साह्रै मन पराइदिनु भयो। त्यो त त्यति बेला भिजुअल थिएन होइन, खालि अब रेडियोमा सुनेको भरमा धेरै धेरै मन पराइदिनु भएको गीत। मेरो साथी भरत बमजुन हो, उहाँ अहिले रेडियो नेपालमै हुनुहुन्छ। उहाँ रेडियो नेपालको जागिरी हुनुहुन्थ्यो, उहाँ गीत लेख्नुहुन्थ्यो। अनि त्यही हो, मैले सुरु सुरुमा त्यही अघि पनि भने मैले, म ठुलो गीतकारहरूसँग, मैले सिनियर गीतकारहरूसँग जान सकिन्न थियो। अनि साथीसँग गएर त्यो गीत उहाँले लेख्नुभयो, मलाई मन पऱ्यो। म त्यति बेला एउटा सानो कोठामा म ती स्टोभ, ती चाहिँ नि त्यो के भन्छ प्रेसर कुकर कराइराखेको हुन्थ्यो, म वहीँ बस्थेँ। हो, त्यति बेला सिर्जना भएको गीत हो त्यो।
बैगुनी रहेछौ माइलोबाट सफलता हासिल गरेका मुकारुङले त्यसपश्चात पिखुवा खोला बगेजै, चोमालुम्बु मनी, प्रेमदोज प्रधानकै नरोहै सम्झी मलाई, साह्रै नै माया लाग्छ, धेरै पछि भेटियो, झुल्केको घाम लगायतका गीतहरूमा संगीत भर्ने मौका पाए। यसरी संगीतमा आफ्नो तन मन धनले लागेका मुकारुङले नेपाल टेलिभिजनको कार्यक्रम ब्राइटर तिम्रो स्वर शोमा लगभग 2 वर्षसम्म काम गर्ने मौका पाए। संगीतको थुप्रै अनुभव बटुलिसकेका मुकारुङले लोकगीत र राष्ट्रिय गीतमा समेत संगीत भरे। विशेष मुकारुङलाई सेनाको गीतमा संगीत भर्न खुब मन पर्थ्यो, किनभने संगीतकै सिलसिलामा उनको भेट गीतकार गौरव गुरुङसँग भएको थियो। उनले आर्मीको गीतहरू प्राय लेख्ने गर्थे। लामो समयसम्म राम्रो साथी बनिसकेका मुकारुङले त्यसपश्चात धेरैजसो गौरव गुरुङकै शब्दमा आफ्नो संगीत भर्न थाले। दुवैजना मिलेर एक एल्बम पनि निकाले, जुन एल्बम थियो मिज्यू।
मैले आर्मीभित्र यस्तो एकजना सर्जक जोस जागर बोकेको एकजना अफसरसँग मेरो भेट भयो। उहाँ हो गौरव गुरुङ, उहाँ गीतकार हुनुहुन्छ। उहाँ र म उहाँसँग मिलेपछि मेरो धेरै उहाँको कारणहरू पछि चाहिँ आएर चाहिँ आर्मीको कामहरू धेरै ममा आएको कारण उहाँको एउटा श्रेय उहाँलाई जान्छ। धेरै गीतहरू मैले आर्मीको खेलकुद गीतहरूदेखि लिएर धेरै गीतहरू गरेँ र अझै पनि गरिरहेको छु। त्यो क्रममा अनि गीतहरू गर्ने क्रममा यसरी हामीलाई नि एउटा सोच राख्यौँ दुईजनाले, अब चाहिँ हामी एल्बमहरू पनि सिडीहरू पनि निकालौँ भनेर। अनि एउटा यो मितज्यू चाहिँ गौरव गुरुङज्यूको शब्दमा मेरो एकल सङ्गीत छ, उहाँको एकल शब्द। उहाँ चाहिँ अहिले नेपाल आर्मीको फुल कर्नेल हुनुहुन्छ। उहाँसँग चाहिँ मेरो निरन्तरता यो भाग एक श्रृङ्खला भाग एक यसरी गरेर अहिले हामीले 3को काम गर्दैछौँ। भाग 1देखि भाग 2 सक्यौँ, 3को काम गरिरहेका छौँ।
यसरी सेनाका गीतहरूमा संगीत भरेका मुकारुङले अरू सम्मान त्यति नपाए पनि नेपाली सेनाबाट थुप्रै पुरस्कार पाइसकेका छन्। अवार्डकै सन्दर्भमा उनले असमबाट पाएको एक सम्मानलाई अझै पनि बिर्सिन सकेका छैनन्।
म त्यस्तो धेरै सम्मानहरू मैले नेपाली सेनाबाट नै पाएको छु सम्मानहरू। मलाई उहाँ नेपाली सेनाबाट गर्नुभएको छ धेरै सम्मानहरू। अनि म एकचोटि मलाई आसामबाट पनि मलाई सम्मान गर्नु उहाँले सम्झिनु हो। त्यहाँ यो इन्डियाको धेरै ठुलो गायक सङ्गीतकार भूपेन्द्र हजारी उहाँको जन्म चाहिँ उहाँ आसाम डिब्रुगढ रहेछ। अनि त्यहाँ चाहिँ त्यहाँको बासिन्दाहरूले उहाँको एउटा शालिग निर्माण गर्ने क्रममा अनि यहाँ नेपालबाट हामी दुईजना गएका थियौँ। एकजना साहित्यकार अहिलेको प्राज्ञ शशि लुम्बुज्यू र म जाने मौका पाएका थियौँ। त्यहाँ हामीहरूलाई सम्मान गरेको थियो। त्यहाँ चाहिँ तपाईँको उहाँको शालिग निर्माणको क्रममा त्यहाँ ठुलो एउटा विशाल कार्यक्रम थियो, त्यसमा हामीले भाग लिने एउटा सहभागिता पाएको थियौँ। त्यहाँ त्यो सम्मानको मलाई त्यो सम्झना आउँछ।
यसरी 30-35 वर्षसम्म संगीतमा लागिसकेका मुकारुङले विक्रमसम्म 2027 सालमा दार्जिलिङ निवासी सरोजा मुकारुङसँग विवाह बन्धनमा बाँधिए। पहिलो पटक एक संगीत कार्यक्रममा भेट भएका दुवैको प्रेम विवाह थियो। मुकारुङ जस्तै सरोज पनि गायनमा पारखी थिइन्। यसरी दुवैजना संगीतका पारखी भएका कारण उनीहरूको त्यहाँ मन मिल्न पुग्यो। आफूले चाहेको जस्तो श्रीमान पाएकोमा सरोजा निकै खुसी छन्।
मलाई अब म पनि एउटा अब गीत सङ्गीतकै मान्छे परेँ हगि, त्यसले गर्दा सबभन्दा पहिला त म त उहाँको मोहित भएको उहाँको सङ्गीतसँग, सेकेन्ड चाहिँ उहाँको व्यवहार, उहाँको जुन चाहिँ उहाँ सोझा हुनुहुन्छ, सिधा हुनुहुन्छ होइन, कोअपरेटिभ खालको हुनुहुन्छ, म त्यस्तै कुरामा चाहिँ म।
अहिले दम्पतिका एक छोरी अभिलाषा मुकारुङ सहितको सुखमय परिवार छ। बसन्त मुकारुङको भनाइ छ, संगीत एक साधना हो, संगीत एक निष्ठता हो जसले स्वच्छ मनको स्वच्छतालाई बोल्दछ। संगीतले मनको भावनालाई व्यक्त गर्छ, खुसीलाई, दुःखलाई, भावनालाई अभिव्यक्ति गर्छ। संगीतको सम्बन्ध सीधा मनसँग हुन्छ। उनले संगीतलाई एउटा व्यापारिक दृष्टिकोणले कहिले पनि लिएनन्। संगीत उनका लागि स्वच्छ र निष्ठताको प्रतीक थियो। यदि यस क्षेत्रमा लाग्ने हो भने नयाँ पिँढीहरूले राम्रोसँग बुझेर आउने आग्रह गरे। साथै उनी भन्छन्, यो क्षेत्रमा लागेर एकदम सन्तुष्ट छु, इज्जत छ, पैसा मात्र ठुलो कुरा होइन। मैले यस क्षेत्रमा लागेर जे पाएको छु त्यो नै मेरो लागि पर्याप्त छ।
भित्री काम गरेको गरेकै गरेको गरेकै गर्ने एउटा निरन्तर काम गर्ने हामी एउटा समकालीन छौँ, सिनियर दाइहरू र हाम्रो फेजकोहरू पनि छौँ हामी धेरै।
यो चाहिँ हामी चाहिँ भित्रीबाट नेपाली गीत सङ्गीत मेरो हो भनेर हामी गर्छौँ। हामीले केही पाउनुको लागि गरेको होइन कि, त्यो आफ्नो भावनाबाट गर्छौँ हामी। र यो सङ्गीत गरेर भोलि म नेपालको खरबौँपति हुन्छु भनेर म यसमा मेरो सोचबाटै त्यसरी लागेन, म व्यापारिक सोचबाटै सुरुवात गरिनँ मैले सङ्गीत। म चाहिँ एउटा मेरो लगनशीलता, मैले मेरो दायित्व हो, यस क्षेत्रमा लागेँ मैले यसमा काम गर्नुपर्छ, इमान्दारिता काम गर्नुपर्छ भनेर म लागेको। र मैले यसमा कुनै त्यो व्यापारिक सोचबाट पहिले गरिनँ। त्यो व्यापारिक सोचबाट गरेको भए सायद म पनि धेरै मिडियामा आउँथेँ होला। त्यो चाहिँ त्यो सोचको मान्छेहरूले मात्रै मिडिया खोज्छ कि, हामी चाहिँ यो आफ्नो कर्तव्य भन्ने मान्छेले मिडिया चाहँदैन, आफ्नो कर्तव्य गरिराख्ने, सम्झेर आउँछ भने यो तपाईँहरूले आज मलाई यो सम्झिनुभयो, त्यसको लागि धन्यवाद। तर म आफ्नो काम चाहिँ गरिराख्ने, म पनि काम चाहिँ गर्दैछु है भन्ने चाहिँ एउटा गरि नै राखेको हुन्छु। तर बाहिर थाहा हुन्न मान्छेहरूलाई, त्यो चाहिँ कुरा हो, मिडियामा नआउँदा थाहा हुन्न, तर काम चाहिँ गरि नै राखेको छु, अझै गर्छु।
थुप्रै संगीत सृजना मार्फत दर्शक माझ मुग्ध पारिरहनुभएका संगीतकार मुकारुङको यो ऊर्जा कहिले नघटोस्, यही छ हाम्रो कामना।